चाडबाड नजिकिएको छ। चाडबाड मात्रै होइन, सधैँ नै प्राय सबैको घरमा पुग्ने चिसो पेय पदार्थ ड्यू धेरैको रोजाइमा पर्छ। यो पेय पदार्थको बिक्री वितरण चाडबाडमा दोब्बरभन्दा बढीले बढ्छ। हो, यही वास्तविकतालाई कमाउने अवसरमा अवैध धन्दा गर्नेहरू कटारीमा पनि सलबलाउन थालेको पुष्टि भएको छ। जस अनुरूप आज बिहान 4:30 बजे नै प्रहरी चौकी कटारी 1 बेलसोतबाट खटिएको टोलीले चेकजाँच गर्ने क्रममा अवैध भन्सार छलीको सामानसहित एकजनालाई नियन्त्रणमा लियो। मिर्चियाबाट कटारीतर्फ आउँदै गरेको बा 3 ख 396 नम्बरको मिनी ट्रकबाट प्रहरीले बिना बिलको 245 कार्टुन इन्डियन ड्यू बरामद गरेको हो। उक्त सामानको अनुमानित मूल्य रु 3,17,520 बराबर हुने बताइएको छ। ट्रक चालक सिन्धुली फिक्कल गाउँपालिका 5 का 29 वर्षीय भेषनाथ लुइटेललाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। बरामद गरेको मिनी ट्रक, इन्डियन ड्यू र पक्राउ परेका चालकलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि भन्सार कार्यालय सिराहा मारत पठाइएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। यसरी भन्सार छलेर भारतबाट नेपाल भित्राएको मेड इन इन्डिया लेखिएको ड्यू उनीहरूले इन्डियामा प्रति कार्टुन 1100ले ल्याएर यहाँ 1700 बढीले बेचबिखन गर्दछन्। नेपाली वैध ड्यूको प्रति कार्टुन 2100 छ। उनीहरूले 2100मा बेच्दा प्रति कार्टुन नै 1000 नाफा गर्दछन्। छिटो व्यापार गरी कमाउन 1700 सम्ममा पनि बेच्दा नेपाली ड्यू उपभोक्ताले किन्दैनन्। यसले नेपाली राज्यलाई नै घाटा हुने गरेको उदयपुर उद्योग वाणिज्य संघका अध्यक्ष जमान सिंह बस्नेत बताउनुहुन्छ। अवैध कारोबार नगर्न पटक पटक सबैले आग्रह गरेको बताउँदै उहाँले अवैध गर्नेलाई सम्बन्धित निकायले कानूनको दायरामा ल्याई कारवाही गर्नुपर्ने बताउनुहुन्छ। कटारी बजारबाट आसपासका ग्रामीण भेगमा अवैध र म्याद गुज्रेका सामान पठाउने यो समयमा सबैले निगरानी बढाउनु पर्ने भएको छ। यति मात्र होइन, गएको बुधबार राति मात्रै सिराको मिर्चियामा भन्सार छलीको सामानसहित सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको बोलेरो कटारीको व्यापारीको रहेको र सामान समेत कटारीकै व्यापारीको रहेको आशंका छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 गण सिरा अन्तर्गत गस्ती टोलीले भन्सार छलीका सामानसहित बोलेरो गाडी नियन्त्रणमा लिएको थियो। बुधबार राति करिब 9:30 बजे मिर्चिया नगरपालिका 9 घुर्मी पुल स्थित पूर्व पश्चिम राजमार्गमा जाँच गर्ने क्रममा सशस्त्र बेस क्याम्प मिर्चिया स्थित सशस्त्र प्रहरी निरीक्षक अनिल खड्काको कमान्डमा खटिएको गस्ती टोलीले स 1 च 1048 नम्बरको सिंगल क्याब बोलेरो गाडी नियन्त्रणमा लिएको थियो। गाडीमा बिल बीजक नभएको भन्सार छलीको चिनी 40 बोरा, कबीर सुर्ती 20 बोरा र केराउ 5 बोरा समेत गरी करिब 3,23,000 मूल्य बराबरको सामान फेला पारेको सशस्त्र प्रहरीले जनाएको छ। साथै गाडी चालक कटारी नगरपालिकातिर मयाङको बस्ने 21 वर्षीय सागर खत्रीलाई समेत प्रहरीले नियन्त्रणमा लिएको थियो। भन्सार कार्यालय सिराहाले अहिले अनुसन्धान गरिरहेको जनाएको छ। यसरी श्रृङ्खलाबद्ध रूपमा कटारीका व्यापारीहरूले संलग्नतामा कर छलेर अवैध सामग्री भित्राइरहेको पाइएको छ। यसमा ककसको मिलेमतो छ वा छैन सबैले निगरानी गर्नुपर्ने देखिएको छ। नभए कमाउ धन्दामा लागेका केही व्यापारीहरूले कटारी बजारकै बदनाम गरेर राज्यलाई नै समेत ठगिरहनेछन्।